त्रिशुली बिरोर नगरपालिका हैन, त्रिशुली भन्छ नि यसलाई। तपाईँ चाहिँ यहाँको के प्रोपाइटर?
म यहाँ स्टाफ।
स्टाफ। के के छ?
के खा? कफीदेखि अनि खानेकुरा, कफी चिया, अब ब्ल्याक टी, फ्लेभर, यो फ्लेभरमा छ टीहरू पनि है।
कफी खानेकुराहरू सबै। यो कफी बनाउने मेसिन। दर्शकवृन्द, आज हामी यहाँ त्रिशुली बजारमा छौँ है। यो के बिरयानी हो?
यो
फ्राई राइस। यहाँ फ्राई राइस हुँदैछ।
बिरयानीहरू।
वा बिरयानी, ल हेर्नुहोस् कस्तो गोलो किसिमले चाइनिज कोरियन टाइपले हाल्नु भएको छ उहाँले। ल मोमो, सुदी मोमो मुला, यहाँ मोमो छ,
के को
यो चिकन
मोमो तयारी, चिकन मोमो पाकिसक्यो।
यो चिकन मोमो, चिकन मोमो टुई टुई हाल्नु त ल।
ल
सी मोमो, बफ मोमो अनि बिरयानी त्यति नै हो।
Fry rice
fry rice
fry rice 18 जना छ, 18 प्लेट जति चाहियो
मैले टोटल सर्भ गरेर 16 प्लेट जस्तो बनाइदिएँ, किनभने यो बिरयानी दुईजनाले खान्छ होला, एउटा त फ्राई राइस।
त्यो पुग्छ ल। त्यसलाई मिलाएर हाल्नु नि, उहाँहरूलाई त पुग्दैन नि फेरि।
ए उहाँहरूलाई नभए फेरि बनाइदिनु नि।
कहाँ यो दुईजनालाई बाँड्नु पुग्छ र?
पुग्छ, पुगिहाल्छ।
कफी मेसिन चलाउनु,
हो
मलाई एउटा बनाउनु, अरू साथीहरूको
यहाँ ल यस्तो भयो। ल हाम्रो साथीहरूले यहाँ मोमो हाल्दै हुनुहुन्छ।
त्यो
खाएर जाउँला न।
साथीहरूलाई एकैचोटि सर्भ गर्नु पाए राम्रो देख्छ।
हेरौँ के हो। सी मोमो, सी झोल मोमो। ल ज्यादा
मोमो पनि छ नि, प्लेट लगेर राख्नु होइन, एउटामा हालिदिनु यो सी मोमो बाहेक अरू चाहिँ
हजुर, एउटामा घममा हालिदिने।
सिमो के को?
बाटामा राखिदिनु अनि अचार लगेर।
तपाईँ सी मोमो खाने कि टी मोमो खाने?
बफको।
बफको चिकनको दुइटैको छ।
तपाईँ चिकन भन्यो नि त यो खानु, तर प्रेसर छ होइन त, प्रेसरमा चाहिँ अमिलो पिरो नखाने नि त्यो।
उहाँ त फेरि जति अमिलो पिरो सुँगुरको मासु खसीको मासु नछोड्ने जति प्रेसर भए पनि। हाम्रो एकजना दाई हुनुहुन्छ, दुईचोटि। त्यसो भए अर्को खानु न तपाईँ। यहाँ अहिले सी मोमो रेडी भयो। हाम्रो साथीहरूले पुरा यहाँ त्रिशुलीको नुवाकोट विदुरमा हामी अहिले फ्लेभर्स क्याफेमा छौँ
भाइ नमस्कार।
विजय
र फ्लेभर्स क्याफेका साथीहरूले यहाँ यो मोमो सी मोमो तयार गर्दै हुनुहुन्छ। साथीहरू कतिजना सी मोमो खाने अरे, त्यो भएर अहिले
ब्याङ्कले त गर्छ मलाई
चिकन यहाँ छ अङ्कल,
ल चिकन मोमो
यो चाहिँ अब भाँडामा लगेर आफू पस्केर खाने होला।
खै म खै लगाउँछ चिकन मोमो।
होइन, मेरो हिजो आज कामहरू बिजी छु अनि अवस्था पनि त्यस्तै छ, गरिदिनु पऱ्यो ब्याङ्कको काम त।
चिकन यहाँ छ अङ्कल। तपाईँ कतिवटा लिनुहुन्छ?
त्यसो भने त एडिट गर्छु।
4
ए मलाई छोड ल ल यहाँ फ्राई राइस हो भाइ।
7
ल फ्राई राइस रेडी भयो।
10।
ल हाम्रो यो फ्लेभर्स क्याफे विदुर नुवाकोटका प्रोपाइटर चाहिँ उहाँ हुनुहुन्छ।
ओ डेढ प्लेट राख्नु न।
हाम्रो प्रोपाइटरले यहाँ मोमो उ गर्दै हुनुहुन्छ, सेलमनजीको भान्जा। तपाईँको नाम?
मेरो देवराज तामाङ।
देवराज तामाङ। कति भयो तपाईँले यहाँ यो क्याफे खोलेको?
यो 2 वर्ष भयो।
कतिको चल्दैछ?
ठिकै ठिकै छ हजुर, चलिरहेको छ।
जोस चल्दैछ, जीवन चल्दैछ।
सुप हो है।
सुप क्या होइन अङ्कल? सुप अर्कै छ।
फ्राई राइस फ्राई गर्दै हुनुहुन्छ उहाँले फ्राई राइस यहाँ ग्राहकहरूलाई।
ल्याउनु अब त्यो फोन गरेर भनिदिनु न, मलाई फोन नगर्नु भन्नु।
तपाईँ भात बिरयानी
होइन, म त जे दियो त्यही खाने हो नि।
खै फ्राई राइसहरू पनि छ।
त्यसो भए प्लेट आउन साथ चिकन खानु है। चिकन सी मोमो खाने हो।
ल सी मोमो खानु न, ल छिटो छिटो सी मोमो कस्तो छ सी मोमो चाखेर हेर्नु त। चम्ची यहाँ आयो। मोमो चाहिँ टन्नै छ। तपाईँको सी मोमो खोइ?
मेरो सीमामा यो यस्तो उहाँले खानु लाग्यो, तपाईँ खानु लाग्यो?
यो चिकन हो है।
तपाईँको सी मोमो खोइ?
मेरो जग्गा छ त्यो।
अब चाहिँ प्लेट चम्चा
यहीँ छ।
चाहियो भने
तपाईँ सी मोमो खानु है, कस्तो छ स्वाद? पिरो अमिलो
छेत्री
चिल्लो पनि छ, अमिलो पनि छ, टर्रो पनि छ।
मिठो लाग्यो?
पर्दैन यो।
हो।
सी मोमो
त्यही भएर सल्लाह गरेको।
सानो प्लेट कोसँग चाहियो?
तपाईँको बिरयानी कस्तो छ?
मेरो मिठो छ यी आफू त हामीले दुइटै खान्छौँ हजुर, तपाईँको होइन।
सेयर गर्ने हो है। ल ठिक छ। तपाईँ त दोहोरो खानुभयो नि त मोमो। कस्तो छ मोमो टेस्ट?
गुड, राम्रो छ, मिठो छ।
पाठक एउटा चम्चा ल्याउनु त पाठक,
ओ चम्ची चाहियो रे यहाँ हाम्रो गुरुजीलाई। तपाईँ
एउटा चम्चा
चाहिँ मोमो किन नखाएको?
छ नि हाल्ने।
ल ठिक छ, ठिक छ। यहाँ कोही राइस, कोही मोमो। मोमो ल यो चाहिँ हो नि त। भनेपछि तपाईँ चाहिँ कफी प्रेमी हुनुहुन्छ।
हो,
कफी औषधि हुन्छ भन्नुभयो, के को औषधि हुन्छ कफी?
यो यसले रगत सफा गर्छ, तपाईँको जस्तै यसले पनि गर्छ।
हुन्छ हुन्छ, उहाँले कफीले चाहिँ औषधि हुन्छ। म चाहिँ कफी नखाने पार्टी परेँ,
दिदी चिया कफी?
उहाँहरू कफी खाने पार्टी।
हजुर,
कफी राम्रो छ।
यो एकदमै राम्रो कफी हो, यो पिउनु पर्छ।
अब अर्को पनि
यसले शरीरलाई सञ्चालन गर्छ, सन्तुलनमा ल्याउँछ।
ल, कफी प्रेमीहरूको लागि कफी को परिभाषा आफ्नै छ। अब यता अदुवा पानी पिउनेको आफ्नै परिभाषा छ,
कफी प्रेमीहरूले $10सम्मको कफी खाँदो रहेछ।
चिया पिउनेको
म $10सम्मको खान्छु साथीहरूसँग बसेर।
उहाँ सि मोमो खाने पार्टीहरू यता
सिममा धेरै मिठो थियो है भाइ।
है, मिठो छ। ल, फ्राई राइस मिठो छ।
दाइजना।